दर्शकवृन्द, एउटा प्रेम जोडी एउटै चितामा जलिरहेको थियो। मलामीहरू भन्दै थिए, यो त सती प्रेम हो। उहिले श्रीमान चितामा जलिरहँदा जल्दै गरेको चितामा हाम फालेर श्रीमती सती जाने प्रथा थियो। आज श्रीमतीले मृत्युवरण गर्दै गर्दा एउटा श्रीमानले पनि मृत्युको बाटो रोजे र अन्ततः शमशान घाटको एउटै चितामा प्रेम जोडीको शव यसरी दहन भयो। यो घटना थियो रोल्पा गङ्गादेव 7 उपल्लो जायाचौर घर भएका 20 वर्षीय लक्ष्मी मल्ल र 22 वर्षीय ज्ञानबहादुर ओलीको। गङ्गादेव 5 महानेटाकी लक्ष्मी मल्ल र ज्ञानबहादुर ओलीले गएको फागुन महिनामा प्रेम विवाह गरे। उनीहरू बीचको प्रेम सम्बन्ध सुमधुर थियो। एकले अर्कालाई असाध्यै माया गर्थे। तर विश्व ग्लोबलाइजेसनको यो युगमा बढ्दो प्रविधिको विकास, सामाजिक सञ्जालले उनीहरूको प्रेमिल जीवनमा वैमनस्यता र अविश्वास उत्पन्न गर्यो। 2082 असार 32 गतिको साँझको समयमा एउटा फोटोको कारण श्रीमान र श्रीमती बीच विवाद भयो। उसो त प्रेमीहरूको प्रेमिल जीवनमा एकले अर्कालाई गर्ने शङ्का उपशङ्काहरू सबैभन्दा दोषी छन्। ती शङ्कालु मनहरूलाई अलिअलि सामाजिक बुझाइले पनि थप प्रोत्साहन गरेका छन्। नयाँ पुस्तालाई पश्चिमेली संस्कृतिले छोइरहेको बेला हाम्रो समाज पुरातन संस्कारमै बाँचिरहेको छ। सामाजिक परिवेश र नयाँ पुस्ताको जीवनशैली बीचको अन्तर्विरोधका कारण यस्तै थुप्रै घटनाहरू नेपाली समाजमा घटिरहेका छन्। सायद पुरातन सोच बोकेको सामाजिक परिवेशलाई चिर्ने हिम्मत लक्ष्मीसँग भएन। उनको विकल्प नै संसार छोड्ने कदमतिर लम्कियो। लक्ष्मीको प्रेमबाट टाढा हुन नचाहेका ज्ञानबहादुर पनि लक्ष्मीकै कदममा कदम मिलाए। आज दुवैजना धरतीबाटै विदा भए। मानव चोला दुःख सुख र सङ्घर्षको स्वरूप हो भनेर उनीहरूले बुझेनन्। बरु दुई दिनको चोलालाई यहीँ बिसाए। दुवैजनालाई हार्दिक श्रद्धाञ्जली।
झुन्डिया देखियो। हजुर, झुन्डिया जस्तो।
झुन्डेको हजुरले पहिलोचोटि देख्नु भएको थियो नि?
हजुर।
खास कस्तो अवस्थामा देख्नु भएको थियो, कतिखेर कुन अवस्थामा भन्नु?
11 बजे थियो, 11 बजे थियो। म फेरि हिँदीबाट आएँ, त्यसो हाम्रो कान्छी नन्न के तिन त मोबाइल घोच्ने उता गइए भयो। त्यसपछि म फेरि तल माथि गएँ, अब यहीँ झाडीमा लुग्या होलान् पनि तल माथि हेरेर हाँगोभरि मात्रै ध्यान दिएन, यहीँ त्यो खुट्टाभरि बेलङ्ग गरेर देखेँ। म त हिँदीबाट हिँदीबाट फर्किन गएँ, चिचिया कल गरेँ, फर्किन गएँ उता यहीँतिर गोठभित्र पसिएँ, यही गोठभित्र फेरि हिँदीबाट फरक्क फर्किन आएपछि त हिँदी कहाँ घोप्टो परेको
फर्किन्छ के यो? घर यहीँतिर छ।
पहिला झुन्डेको अवस्थामा देख्नुभयो?
झुन्ड्याएको देखेँ मैले फेरि छुने छुइनँ म त देखेँ, डराएर फेरि भागेँ।
डराएर उसले बड्डी पनि त्यो बेलासम्म त उसले यहाँ आएर समात्यो होला जस्तो लाग्छ।
मैले अब हल्ला गरेर बड्डी त भनिएन है।
कति बजेको समथिङ?
11 बजे।
11 बजे। तपाईँ खोज्न भनेर आउनु भएको थियो?
हजुर, अङ्कलले मलाई फोन गर्नुभयो, आइजाऊ खोज्न।
श्रीमान?
नै
होइन,
बुवाले, ससुर बुवाले।
मर्नेको ससुर बुवाले।
यहीँ दोकानी माथि दोकानी आइज अब दोकान, मैले त एकछिन हाम्रो घर पनि आउनुभएको थियो उहाँ अङ्कल।
के भन्नुभयो उहाँले चाहिँ?
अनि मैले भने अङ्कल पछि फोन गरेँ, अङ्कल भेटिजानु भेटिए बुहारी भने, अह भेटिया छैनन्, आइज खोज्न जाऊँ भन्नुभयो उहाँ अङ्कलले। अनि त्यही भएर यो बाटो छिटो पर्छ भने यहाँ माथि डाँडामा जानबाट क्या।
यहाँबाट नन्ना भाउजू यहाँबाट
नन्ना भाउजू यो बाटो जान
बाटो छोटो पर्ने भयो हुनाले सँगै भएर चाहिँ खोज्न जाने क्रममा
हजुर
तपाईँ
भन्ने सोच भयो पहिला त।
हजुर।
तपाईँ र को?
नन्ना।
नन्ना पनि सँगै, तपाईँ दुई सँगै हुनुहुन्थ्यो तपाईँ?
नन्ना भाउजू सँगै हजुर।
सँगै हुने बेला त्यो नन्ना चाहिने यहाँबाट
अगाडि अब मोबाइल नेट चलाउनेको यो अगाडि
उता गइछ।
उनले देखेनन्।
अनि यसले उम्बाइ देख्दै बेला चिचौल गऱ्यो, यहीँबाट फर्किनु नन्ना भाउजू फर्किनु उहाँ गए।
त यहीँतिर फरक्क फर्किनु
अनि उहाँबाट आएपछि उनी दाजु भाउजूहरू सबै आउने बेला
माथि नै झुन्डिया देखिन्थ्यो।
अलि माथि नै झुन्डिया
माथि नै झुन्डिया
देखिन्छ।
त्यसो नानी नडराइकनै ठ्याक्कै त्यसैलाई सबै
11 बजेको थियो। अनि डरले गइयो के
नडराई यहीँसम्म बस्या अर्को घटना घट्दै घट्दैन थियो भन्ने
ऊ चाहिँ मर्न मर्ने के
अर्को घटना घट्थ्यो कि घट्दैन थियो भन्ने हो।
तर नानी डरायो,
डरायो यो चिज
पछि आउने बेला झुन्डेको अवस्थाको त्यो डोरीहरू यहाँ के देख्नु भयो?
केही थिएन, यस्तै हामीले त पछि त
केही पनि थिएन। तपाईँ पनि आउनु भएको थियो?
घोप्टे परेको थियो अरे त्यो बुहारी। अनि घोप्टे परेपछि
आन्टीले फेरि काखमा जिउँदैछ नि मुटुमा
टाटो हुने बेला
उहाँले
आमा
सासु आमाले
काखमा लिएको बेला त्यो बुहारीको टाउको यता थियो।
यता पहिला त उता थियो टाउको, पछि आन्टीले काखमा हाल्दाखेरि
छाम्ने बेला टाटो देख्नुभयो उहाँले। टाटो देखेपछि अनि बचाल्छौँ भनेर उहाँले झ्याप्पै लिएर तान्नुभयो। अनि तानेपछि अब सास हुँदा चिसो सास आयो। अनि चिसो सास आउने बेला थियो अनि यता लोट
उहाँको त जिब्रो निक्लिरहेको छ नि त्यतिखेर, त्यस्तै थियो जिब्रो श्रीमतीको।
कसको? श्रीमानको? श्रीमतीको त्यस्तै नै थियो।
जिब्रो निक्लिरहेको थियो।
मतलब साँझीपल्ट घोप्टे परेको बेला त देख्नु भएन?
घोप्टे परेको बेला त उनी भाउजूले मात्रै देख्नुभयो।
हामीलाई फेरि त्यो म त पहिले डराएँ।
हामीले त पछि आइकन
अनुहार देख्नु भएन त्यतिखेर?
अनुहार त देख्यौँ, अनुहार देख्यौँ, आँखा हेरे थियो।
मतलब दिदी
चोटपटक केही थिएन, तर यहाँ निलो थियो।
दिदीले काखमा हालेपछि देख्नुभयो अनुहार?
नै, दिदीले काखमा हालेर उहाँ भाउजूले दाजु र यहाँ यो नानीले यो बुहारीले यहाँ चाहिँ कुरिरहनु भयो। अनि उहाँ भाउजूले अब अरूलाई त गुहार त माग्नै पर्यो। अनि म सुतेको थिएँ। अनि म सुतेको बेला त्यो जेठाले, मेरो मान्छे जेठाले गएर कान्छी बुहारी कान्छी बुहारी उठ्नु भन्न भन्नुभयो। अनि भन्नेलाई मैले किन उठ्ने भन्न भने, भन्ने बेला चाहिँ यहाँ पार जाम अनि भन्ने कुरा गर्नुभयो जेठाले। अनि गर्दा मैले किन, मलाई थाहा भएन नि त, म सुत्या मान्छेलाई नि। अनि मैले किन र के भयो र, अनि आफ्नो मान्छे जाऊ पार जाऊ भन्ने कुरा, किन जाने त के भयो र भन्न भन्ने बेला पारी नानी बितिएछ अनि पार जाम भन्ने बेला चाहिँ म फेरि एउटै नाति थियो, नातिलाई छोरी फाल्जाएर म यहाँ आउने बेला तर यति बाहिर टाउको थियो, अनि आँखा हेरे जस्तै थियो। अनि अब
अनि श्रीमान चाहिँ त्यतिखेर कहाँ जानु?
श्रीमान त अनि श्रीमानले त पहिले त्यो बड्डी भन्न भन्यो त्यतिखेरै। अब उहिले अब खोल्याको सङ्केत भयो नि, रसी खोलेर त्यही रसी लगेर आत्महत्या गर्यो।
त्यो चाहिँ अनुमान
हामीले यसो गर्यो कि भन्ने
पहिला मैले त्यो झुरिएको नदेखेको भए अब मलाई खासै थाहा हुने थिएन। पहिले मैले झुरिएकै देखेँ पहिला, अनि पछि आउने बेला त
बड्डी भन्यो।
पहिला नझुन्डेर लास मात्रै भेटे भए त के हो भन्ने हुन्थ्यो, शङ्कास्पदै हुन्थ्यो,
के हो हामीलाई शङ्का मात्रै हुन्थ्यो।
अनि उहाँलाई चाहिँ बिहानको टाइममा भेट्नुभयो श्रीमानलाई?
अङ्कललाई 6 बजीतिर हो क्या तल?
6 बजीतिर
रातभरि हिँडी कुरिरह्यौँ।
अनि वर उता
जताकतै खोज्नु भयो है, यो त यो खोलामा गएनौँ क्या, यो खोलामा गएर रहेछ।
तर उता गएन।
अनि हामीले यो एरियाबाट यो एरियाबाट खोज्न लगायौँ। हामीले हामी 11 बजेबाट लागेर हामी साँझ राति बिहान 6 बजीसम्म हामी हिँड्छौँ। अनि पछि अब बिहान पुग्थ्यो, म पनि घर गएँ, घाँसपात गरेँ। अरू सबै खोज्न जाने बेला खोज तलास गर्ने बेला चाहिँ यहाँ तल भेट्यौँ कि तल
बिहान भेट्नु झुन्डेको अवस्थामा।
खोज्यौँ खोज्यौँ, तर त्यो खोलामा गएनौँ क्या। खोज्ने रातभरि खोज्यौँ, अटल यहाँ कोर्नेल कुरिरह्यौँ, खोज्नेले खोजिरहनु भयो। अनि अब पछि बिहान पुग्थ्यो, अब खास यो मर्ने गऱ्यो होला, यो के बाँच्यो होला र भन्ने बेला चाहिँ सबै खोज्न जाने बेला चाहिँ तल भेटेँ क्या।
जस्तो नि उहाँहरूको दुईजनाको अवस्था पहिले कस्तो थियो? राम्रो थियो? तपाईँले कस्तो
खै हामीसँग त राम्रो, अब गोठो घर गर्दाखेरि दुइटै हात समातिन हर्थे, खासै त्यस्तो त गर्दैन थियो। अब
त्यस्तो नराम्रो सम्बन्ध थिएन।
वरपर जानेले पनि हाथी
सम्बन्ध भयो भने त यस्तै गरेर हिँड्छ, यस्तै गरेर हिँड्थ्यो क्या उनी दुईजना।
यस्तै गरेन, गोठोबाट घर जानेलाई
घर आने बेला दुईजना यस्तै गरेर तर त्यही दिन भयो के एक्कासी त्यस्तो घटना घट्यो।
कहिले छुट्दैन थियो।
तर हाम्रो यो माथि यो ठाउँमाथि यस्तो घटना पहिलो घटना हो यो। के गर्ने समस्या आयो।
बुवाले पनि त्यही नै भन्नुहुन्थ्यो।
जेठान चाहिँ उता खोज्न जानुभएको, फर्केर यता आउनुभयो। अनि चाहिँ त्यो बाबु भँदै चाहिँ फेरि बाबुले जम्का भेट भयो, जेठानलाई उता पछाडि छोडेर अगाडि दौडेर आयो। अगाडि आएर जेठानले पनि सुने भन्नुहुन्छ, मैले चाहिँ अब अस्ति नै त्यो सोद्धा कुरा बड्डी भनेर एक शब्द चाहिँ बोले अरे, एक शब्द बोले अरे।
टोलीले के आशंका गरेर तेर्सो बाटो लाएर यतै भाग्यो भने
चप्पल फेरि यहीँनिर यता फर्किएको थियो अरे, एउटा चप्पल यहाँनिर यता फर्किएको
यता त मान्छेले भेट्छ भने यतै तल गएर
त्यो चप्पल यता फर्कियो हुनाले यतै गयो भनेर टोली यता खोज्न ला ऊ तल गएको छ।
यो सबैको आशंका के भने यो नानीको रसी लिएर टुङ्गिन मरेको बुझ्यो क्या,
त्यही बुझ्यो क्या।
मतलब यहाँ चाहिँ अब
टङ्गियाको हेर्नुहुन्छ
डोरी नभए हुनाले डोरी नभए हुनाले
अनि जाने हो त्यो जाम।
हरेक कुराहरू यो घटनाले गर्दा हरेक समस्या आउँछ भनेर नानीको डोरी लगेर टङ्गिन मरे बुझ्यो, यसो बुझ्ने वाला पछि सबैले अनुसन्धान गर्ने वाला।
चित्त त बुझाउनु पर्यो नि त आफन्ती मान्छेले।
जाम।
होइन, एउटा खालको यो
खासै गरी
सामान्य होइन नि त घटना पनि होइन।
यो त फेरि पहिलो घटना हो क्या यो ठाउँमा भएको।
चप्पल छोरीको यहाँ थियो एउटा, दुईटै यहाँ थियो।
दुईटै चप्पल
केटीको मात्रै।
केटीको।
यो गोठ कसको हो र?
यो उहाँकै हो, अङ्कलकै हो। यहीँ आजभोलि जनावरहरू सबै यहीँ छन्, गाई बाख्राहरू सब वस्तु यहीँ खाना खाएर सुत्न पारि
मृतक परिवारकै
जानुभएको रहेछ खाना खाएर। अनि दिदीले भनेअनुसार तपाईँको चाहिँ अलिअलि तिनीहरूको टक्रा भए हुनाले यो फोटो कसको हो के हो भनेर सोध्ने क्रममा अब यसले आज झगडा गर्छ क्या भनेर जेठानलाई एक्लै कोठामा सुताएर दिदी पनि चाहिँ छोराबारीकै कोठा जानुभएको रहेछ कि, त्यो कुरा गर्नुभएको थियो।
यो गोठ होइन यो?
हजुर। दिदी चाहिँ दिदीले अब त्यो पिठा फेर्न गएको हो, ठुलो झगडा पनि होइन भन्नुहुन्छ होइन। अब कतिसम्म चाहिँ सत्यता हो हामीले त देखेनौँ, उहाँहरूले भनेका कुराहरू चाहिँ नै हो। अब उहाँहरूले भनेअनुसार चाहिँ त्यति ठुलो इस्यु चाहिँ देखिन्न।
केटा मान्छे झुन्डिएको ठाउँ यो ब्रासको रूपमा छ।
त्यो माथि चढ्यो होला दाइ, तर बुरसको हाँगो पनि तल थियो कि खसेको? अलि माथि गएको थियो बाँध्न त, अझै माथि।
चोट लाग्यो
त्यो मलाई शङ्का के लाग्यो, त्यो बाँधेर यसरी हाम फाल्यो होला।
यसरी बसेर डोरी बाँध्यो,
त्यहाँनिर यसो खुट्टा अड्याएर माथि बाँधेर घाँटीमा लगायो, अनि त्यसपछि उता
जतिखेर त्यो मान्छे आएको थियो त्यतिखेर बाटोमा चोट लाग्थ्यो, त्यो मान्छे मर्छ।
फोटोमा नटेकिया देखिन्छ।
फोटोमा नटेकिया छ त्यहाँ, यस्तो हल्का यस्तो भइहाल्यो एकदम यस्तो ठिङ उम्मिया जस्तो के यस्तो गरेर यस्तो कोल्टो गरेर यस्तो उडेको थिएन, त्यहाँ खुट्टा टेकेको थिएन, हल्का यति थियो।
बिहान 6 बजीतिर भेटाउनु भयो।
अब के गर्ने, हामीले नसोचेको भयो अनि अब हामीले त्यस्तो होला भन्ने सोचेको पनि थिएन, नसोचेको।
5:30-6 को टाइम आयो, दौडिँदै आयो।
त्यो मान्छे भागेर उसलाई म चोर लाग्थ्यो भने मान्छे मर्दै थियो नि, चोर लाग्यो उसको दिमाग घुम्थ्यो नि, यो काम गरेर हुँदैन।
त्यस्तै देखियो।